म पनि विगतमा चाहिँ अब लागु पदार्थको शिकार भएँ, जानी नजानी होइन, अब बुझी नबुझिकन यसको शिकार भएँ। त्यो लडाइँ एकदमै कठिन थियो, एकदम कठिन थियो मेरो लागि। अहिले पनि चाहिँ के छ भने साँच्चै नै म हिजोको दिनमा चाहिँ लागु पदार्थ प्रयोगकर्ता थिएँ र भन्ने खालको प्रश्न म आफैमा पनि छ। भागेर आएपछि फेरि आएर खायो, खाएपछि फेरि एकदम बोर लाग्यो, गिल्ट भयो नि त, एकदम गिल्ट भयो। ल यार, छोड्न गएको मान्छे आफैले उयो गरेको, त्यहाँ जानलाई नै मेरो सङ्घर्ष छ। त्यहाँ विभिन्न कुराहरू उत्पन्न भयो होइन, विभिन्न कुराहरू। अहिले मैले यो सबै कुराहरू चाहिँ मैले यहाँ व्यक्त गर्न नसकौँला। भनेको मतलब ड्युरिङ the पिरियडमा एकै दिनमा एकैचोटिमा ट्रिटमेन्टमा चाहिँ यो अब सुध्रिन्छ र 100चोटि राख्दा नि यो सुध्रिन्छ भन्ने ग्यारेन्टी त छैन हाम्रो। मैले त्यो कामहरू गर्दै गएँ, कामहरू राम्रो कामहरू हुँदै गएछ। त्यो कामले चाहिँ बिस्तारै बिस्तारै मेरो प्रब्लमहरू पनि सल्भ हुँदै गयो। मेरो फेरि फ्यामिलीमा रिबाउन्डिङ भयो होइन, जुन हामी लथालिङ्ग भइसकेका थियौँ, सबै सेपरेट भइसकेका थियो, 8-10 जना फ्यामिलीमा सबैजना आफ्नो धुनमा। किनभने म घरको जेठो छोरा, म आफू नै लथालिङ्ग भएर हिँडिरहेको रहेछ क्या। पछि मलाई त्यो कुरा रियलाइज भएपछि मैले मेरो परिवार बनाउनुतिर लागेँ। त्यता वर्कआउट गर्दा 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 मलाई चाहिँ के भयो भने ओहो, यो सबै जिम्मेवारीहरू चाहिँ मेरो रहेछ, मैले नगरेसम्म कसैले गर्ने चाहिँ होइन रहेछ। हिजोको दिनमा त हामी एउटा भ्रममा पनि बाँचिरहेको थियौँ नि, मेरो साथीहरू हुनुहुन्छ, मेरो आफन्त इष्टमित्रहरू हुनुहुन्छ, मेरो फलाना चाहिँ यत्रो ठुलो हुनुहुन्छ, यति धनी हुनुहुन्छ, त्यो एक्सपेक्टेसनमा पनि बाँचिरहेको रहेछौँ क्या होइन। म रियाब पनि आफै गएँ, आफ्नै पैसा आफूले कमाएको पैसा लिएर गएँ, खाना पनि मैले आफ्नै पैसाले सुरुवात गरेँ। मैले खाने अवस्थामा कहिले पनि चोर्न ढाँट्नु परेन, मुखै देखाउन नसक्ने अवस्था नै भयो, किनभने जिउ पनि सबै गइसक्यो, अनुहार बिग्रिसकेको होइन। बाइक चढ्दाखेरि नि मुख छोप्नु पर्ने, चस्मा लाउनु पर्ने, चस्मा चाहिँ म पहिल्यैदेखि लाउने, हामी खाने मान्छेहरू। म आफूलाई पनि त्यो मान्छेले जुन WHOले जुन अनाउन्स गरेको छ हामी मेन्टल होइन डिसअर्डर भन्ने कुराहरू, यो चाहिँ केमिकलको रियाक्ट हो नि त। ममा चोर्ने ढाँट्ने नेचर छैन, तर केमिकल खाएको बेलामा त म जे पनि गर्न सक्छु नि। जुन हामीले खाएको बेलामा हाम्रो एक्टिभिटिजहरू देखेर चाहिँ उहाँहरूले जज गर्नुभएको होइन। कोही देख्यो, हामीले अहिले सोसियल मिडियामा कति देख्छौँ नि, भएर बस्यो, अब त्यो मान्छेलाई हामीले देख्यो भने चाहिँ ए यो झ्याप भएछ, अनि बिहा गरिदिने प्रथा छ नि त, बिहा गरिदिने सुध्रे लागि, विदेश गयो भने सुध्रे लागि। अनि एडिक्सनमा फसेको मान्छेलाई बिहा गरिदिनु सल्युसन होइन कदापि। म यही पोडकास्ट मार्फत पनि भन्न चाहन्छु, बिहा गरिदिनु सल्युसन होइन, अनि विदेश पठाउनु पनि सल्युसन होइन। किनभने बाउआमा त बिचरा आफ्नो छोरा हो, इमोसनल एट्याचमेन्ट भइहाल्छ, मायाले गर्दाखेरि चाहिँ विदेश पठायो भने चाहिँ कमसेकम सुधेर लागि भन्ने एउटा आर्कल। तर मैले अधिकांश मेरो साथीहरू नै देखाएको छु सफरिङमा विदेश गयो, विदेशमा त झन् यो त हामी स्वयंले चाहिँ देखेर आएको छौँ विदेशमा कति एक्सेस छ, अनि कमाइ तपाईँ आफै गर्नुहुन्छ, बाबाआमा हुँदैन, टेक केयर गर्ने मान्छे हुँदैन, कसले देख्दैन हामीलाई। भनेपछि मसँग पैसा छ, किन्ने ठाउँ थाहा छ भन्दाखेरि हामी आत्मशक्ति चलाउन नपाएर गाह्रो भयो नि। बाहिर हुँदा त आत्मशक्ति चलाएर जे मन लाग्यो त्यही गर्ने होइन, इच्छा शक्ति चलाएर हिँड्दाखेरि चाहिँ हामी खुसी थियौँ। अब सेन्टरमा चाहिँ के हो भने आफ्नो इच्छा शक्ति चलेन, कहिलेकाहीँ बोर लागिरहेको हुन्छ, क्लास जान मन लाग्दैन, चिफ आउँछ, क्लास जानै पर्यो होइन, वर्क थेरापी गर्नै पर्यो। ब्ल्याङ्क फेदमा कहिलेकाहीँ फन पनि हुनसक्छ, कहिलेकाहीँ वर्क पनि हुनसक्छ होइन, जुन चाहिँ ब्ल्याङ्क फेद जे पनि हुनसक्छ। अनि त्यो बेलामा चाहिँ मैले चाहेको आज रेस्ट होस्, आज रेस्ट गर्न पाओस् भनेर विस गरिरहेको हुन्छ, सडनली चिफले आएर आज वर्क थेरापी भन्दाखेरि तिनीहरू डिस्टर्ब क्या फेरि। यो कार्यक्रमले चाहिँ एकदमै मलाई चाहिँ एकदमै भित्रैबाट चाहिँ एकदम खुसी उत्पन्न गरेको छ। किन भन्दाखेरि यो कुराहरू मैले रियाबमा मात्रै बसेर मलाई जहिले पनि त्यो लाग्थ्यो कि म यहाँ मात्रै बसेर मैले यिनीहरूलाई मात्रै चाहिँ यो कुराहरू बुझाएर कहिले चाहिँ यो फोहोर सफा गर्ने अथवा कहिले चाहिँ यो प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्ने भन्ने जहिले पनि मनमा क्युरियोसिटी भइरहन्थ्यो।